नमस्ते, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा धेरै स्वागत छ। श्रद्धालु दर्शक महानुभावहरू, केही दिनको अस्वस्थताको कारणले गर्दाखेरि मैले निरन्तर रूपमा भिडियो ल्याउन सकेन, त्यसको लागि म क्षमा प्रार्थी छु। सर्वप्रथम हाम्रो यो भुमग्युर धावा है, सागा धावा को पावन अवसरमा हामीले वाचन गरिएका त्रिपिटक ग्रन्थपाठ तथा प्रज्ञापारमिता पूजा हामीले सम्पन्न गरिसकेका छौँ र यस महान वाचन कार्यक्रमप्रति समर्थन जनाउनुहुने, सहायता प्रदान गर्नुहुने र विभिन्न आर्थिक भौतिक है रूपमा सहायता गर्नुहुने, देश विदेशमा छरिएर रहनुहुने जति पनि दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा, श्रद्धालु दर्शक महानुभावहरूमा सर्वप्रथम सुख शान्ति समृद्धि र उत्तर उत्तर प्रगति, कामना सिद्धि, ज्ञान सिद्धि, कार्य सिद्धि प्राप्त भए अन्तमा बुद्धत्व प्राप्त गर्न सकोस् भनेर म कामना गर्न पनि चाहन्छु। यति भन्दै मैले फेरि यो योग सायदको बारेमा जानकारीमूलक भिडियो प्रस्तुत गर्न जाँदैछु। अब प्रारम्भ गरौँ योग फलको बारेमा। 2082 3 महिना 4 गते बुधबार, तदनुसार जुन 18 तारिक पर्दछ र टिबेटन 4 महिनाको 22 गते पर्दछ, सप्तमीको दिन पनि हो र यो दिन काठ धातु र सर्प वर्गको दिन पनि हो। र योग फल चाहिँ यो दिनको बिहान 4 बजेर के अरे 5 बजेर 40 मिनट पछि चाहिँ तपाईको मेछु भन्ने योग परेको हुन्छ। मेछु भनेको चाहिँ अग्नि र वायु, अग्नि र तपाईको जलको योग हो। यो नराम्रो योग हो, यो मृत्युको योग हो भनेर भनिन्छ है। यो नराम्रो योग हो। त्यस्तो योग परेको रहेछ भने चिन्ह चाहिँ मेला भन्ने पनि परेको छ। मेला भन्ने पर्दाखेरि अग्नि पूजा गर्नको लागि चाहिँ फेरि योग्य दिन। छोङ भन्ने पनि परेको छ। छोङ भन्ने पर्दाखेरि चाहिँ व्यापार व्यवसायहरू गर्नको लागि बिल्कुल नहुने दिन परेको छ। र यो दिनमा केस काट्न चाहिँ ठिकै छ भन्छ है। यो दिनमा केस काट्यो भने चाहिँ तपाईको गोप्य वस्तुको प्राप्त र तीर्थ शान्त हुने हुन्छ भनेर बताएको छ। त्यसरी नै 2082 3 महिना 5 गते बिहिबारको है दिन हो। तदनुसार जुन 19 तारिक टिबेटन 4 महिनाको 23 गते अष्टमीको दिन पनि पर्दछ। यो दिन अग्नि धातु र घोडा वर्गको दिन पनि हो। योग फल चाहिँ यो दिनमा तपाईको मेलुङ पर्दछ। बिहान 6:10 देखि चाहिँ फेरि छुलुङ पर्दछ है। बिहान 6 बजेर 10 मिनटसम्म चाहिँ मेलुङ पर्दछ। मेलुङ भने अग्नि र वायु, र त्यसपछि चाहिँ तपाईको छुलुङ भन्ने पर्दछ। अब मेलुङ भन्ने पर्दाखेरि चाहिँ धेरै शक्ति, धेरै ऊर्जाको योग हो र यो योग परेपछि चाहिँ फेरि मङ्गलै मङ्गल प्राप्त हुन्छ अरे है हर कार्य गर्दाखेरि। र त्यसपछि जुन छुलुङ भन्ने पर्दछ, त्यो चाहिँ फेरि तपाईको अप्रियको योग, प्रतिकूलताको योग भन्छ है। यो योग परेपछि चाहिँ न्यानसेजे भन्छ है, आफन्त जन नाता गोताहरू चाहिँ घटेर जानेछ अरे। चिन्ह चाहिँ यो दिनमा बु भन्ने परेको छ है। बु भन्ने चिन्ह परेपछि न्वारन गर्ने, पास्ने गर्ने कार्यहरू है, वर्तमान गर्ने कार्यहरू चाहिँ गर्नु भएन भने केस काट्न चाहिँ यो दिनमा राम्रो छ अरे फेरि है। यो दिनमा केस काट्यो भने हजुरको भद्र प्राप्त गमन हुनेछ अरे, एकदमै राम्रो भएर आउँछ भन्छ है। त्यसरी नै 2082 3 महिना 6 गते शुक्रबार, तदनुसार जुन है 20 तारिक पर्दछ र टिबेटन 4 महिनाको 24 गते नवमी पनि पर्दछ र यो दिन जमिन धातु र भेड वर्गको दिन पनि हो। योग फल चाहिँ यो दिनमा बिहान 6 बजेर 20, 6:20 भनौँ न, 6 बजेर 20 मिनटदेखि चाहिँ सछु भन्ने पर्दछ है। सछु भन्ने चाहिँ माटो र जलको चाहिँ योग भएको हो। माटो र जलको योग परेपछि चाहिँ यो चाहिँ लाङ्सो जोर भन्छ है। यो यौवनको जवानीको योग हो। यो योग परेपछि तपाईको सिन्तु के भन्छ, अत्यन्तै चाहिँ नि हैन के भन्छ एकदम सुख आनन्द प्राप्त हुन्छ अरे हो। त्यस्तो खालको चाहिँ योग परेको रहेछ। चिन्ह चाहिँ यो दिनमा मेला भन्ने पनि परेको छ। तपाईको मेला भन्ने पर्दा चाहिँ अग्नि पूजाहरू गर्न, होम हवन विधिहरू गर्नको लागि, जिन्सेकहरू गर्नको लागि अत्यन्तै राम्रो भयो भने फेरि ङिनक भन्ने पनि परेको छ। ङिनक भनेको चाहिँ फेरि यो दिन कालो दिन पनि हो रे हैन, भने मक भन्ने पनि परेको छ। मक भन्ने पर्दाखेरि चाहिँ कुनै पनि मुद्दा मामिलाको कार्यहरू गर्नको लागि राम्रो हुँदैन है, सैन्य भर्ती गर्नको लागि पनि राम्रो हुँदैन। त्यसैले यस्तो खालको चिन्ह परेको रहेछ। अनि केस काट्न चाहिँ यो दिनमा राम्रो भन्छ है। यो दिनमा केस काट्यो भने आँखा तेज हुन्छ रे है। त्यसरी नै 2082 3 महिना 7 गते शनिबार तदनुसार जुन तपाईको 21 तारिक पर्यो। टिबेटन 4 महिनाको तपाईको 26 गते पर्दछ, एकादशी पर्दछ। दशमी चाहिँ टुटेको रहेछ यो महिनामा। दशमी दुई पटक दुई प्रकारको हुन्छ है, एउटा तपाईको शुक्ल पक्षको, एउटा कृष्ण पक्षको है। यो चाहिँ कृष्ण पक्षको दशमी हो। यो दशमी चाहिँ टुटेको रहेछ। अब यो दिनमा चाहिँ तपाईको एकादशी पनि पर्यो भने जल धातु र चर वर्गको दिन पनि पर्यो। योग फल चाहिँ बिहान 7:25 सम्म चाहिँ सछु भन्ने पर्यो है। सछु भन्ने चाहिँ माटो र अब जलको योग, यो परेपछि चाहिँ यौवन जवानीको योग भएको कारणले अत्यन्तै राम्रो र आनन्द प्राप्त हुन्छ भनेर बताएको छ भने त्यसपछि चाहिँ तपाईको सलुङ भन्ने पर्दछ। सलुङ भन्ने पर्दाखेरि चाहिँ यो चाहिँ फेरि मिठो जोर है, मिठो जोर भने अप्रियको योग हो। त्यसैले यो योग परेपछि सेनोर्जे भन्छ तपाईको है। भोजन र धनहरू सिद्धिएर जाने, नाश भएर जाने हुन्छ रे। चिन्ह चाहिँ यो दिनमा खर भन्ने परेको छ है। खर भन्ने पर्दाखेरि हजुरको कुनै पनि घर बनाउने, घरको जग राख्ने हैन, तल्ला थप्ने, छाना लाउने जस्ता लगायतका कार्यहरू चाहिँ गतिविधिहरू चाहिँ गर्न राम्रो हुँदैन यो खर परेको दिनमा। अनि केस काट्न चाहिँ यो दिनमा राम्रो भन्छ हजुरको। यो दिनमा केस काट्यो भने चाहिँ नित्य सधैँ आनन्द पाउँछ रे है। नित्य सधैँ आनन्द पाउने भएकोले केस काट्न चाहिँ फेरि यो दिनमा राम्रो रहेछ भन्ने गरी मैले सरसर्ती फेरि 4 दिनको हैन एउटै भिडियोमा समावेश गरेर यहाँहरूमाझ प्रस्तुत गरेँ। पुनः यस्तै महत्त्वपूर्ण भिडियोको साथ म उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमङ्गलम।